साथीहरू, आज पनि हिमालको दर्शन गर्न सकिरहेको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ हिमालको दर्शन, अन्नपूर्णको दर्शन। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यस्तो प्रकारले आज चाहिँ दर्शन गर्न पाइएको छ। पुरै सुनौलो रूपमा, एकदम सुनहरी रूपमा यो देख्दै सक्नुहुन्छ साथीहरू। र यता माछापुच्छ्रे पनि अलिकति एकदमै देखिन पाइराखेको छ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। र साथीहरू, मेरो चाहिँ आज छोटो ब्लग सुरु गरिसकेको छु। म चाहिँ प्रसाद मार्पचे, इन्डिया नर्थ इस्ट आसामबाट साथीहरू। र म चाहिँ अहिले नेपालको पावनधरा घान्द्रुक भिलेजमा छु र घान्द्रुक भिलेजको अलिक पछाडितिर छु। र यो आज चाहिँ अन्नपूर्ण र माछापुच्छ्रेको दर्शन तपाईँहरूलाई गराए, कस्तो लाग्दैछ साथीहरू? यो पुरै नजारा तपाईँहरूको बिचमा लाएर आज म बिहानै बिहानै मर्निङ वाकिङमा जाँदै गर्दाखेरि यहाँको नजारा पनि देखाउनलाई सक्षम भएको छु तपाईँहरूको बिचमा। र यहाँ चाहिँ नजारा सधैँ नै एकदमै मिठो तरिकाले अवलोकन गर्न सकिन्छ। र आज पनि हिमाल चाहिँ एकदम सुनहरा रङमा आइपुगेको छन्। र यसै गरेर म चाहिँ अगाडि बढ्दै यहाँको पनि चारैतिरको दृश्य देखाउँदै र यहाँको पारा पखोडा पहाड पर्वत सबै थोक देखाउँदै म चाहिँ अगाडि बढिरहेको छु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, जता पनि सिरीदार मकैकै खेती भइरहेको छ। र अहिले यो मुनितिर जोतेको चाहिँ एकदमै कोदोको बिउ राख्ने गरेका रहेछन्। र यहाँको चारैतिरको दृश्य, यहाँका एकदमै मनमोहक दृश्यहरू देखाउँदै तपाईँहरूको बिचमा म चाहिँ यता छु है गाइस। एकदमै सधैँ नै वाकिङ गर्दै गर्दै गरेको र यसरी नै सधैँ आउने गर्छु। र यो हाम्रो काले पनि आइपुग्यो। ए, आइज, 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 आइज। सधैँ नै डगीहरू पनि साथ साथ कुद्ने गर्छ। र म चाहिँ यता आएँ र अब चाहिँ यता मुनितिर जाँदैछु। यो देख्दै हुनुहुन्छ यहाँको चारैतिरको साथीहरू, म चाहिँ एकदमै अगाडि आइपुगेको छु र यहाँबाट पनि तपाईँहरूलाई देखाउने छु चारैतिरको नजारा। यो देख्दै हुनुहुन्छ, यहाँ चाहिँ यो बाटामै होटेल पनि रहेको छ र मेरो चाहिँ सास पनि फुल्न थालिसक्यो, किनभने निकै वाकिङ गर्नुपर्छ, अप चढ्नुपर्छ, डाउन चढ्नुपर्छ। र यहाँतिर सबैतिर देखाउँदै र यहाँबाट पनि हिमालको दर्शन गराउँदै मेरो चाहिँ एकदमै सुरुवात भइसकेको छ। र यहाँ अरूभन्दा पनि यहाँको रङ्ग रङ्गको फुलले अरू पनि एकदमै मनमोहक गर्छ। यो देख्न सक्नुहुन्छ, कति मिठो तालले, कति सुगन्धले फुलिरहेको यो गुलाबको फुलहरू नाना रकमको नाना कलरबाट एकदमै मिठो तरिकाले फुल्दाखेरि र यो दृश्यबाट हेर्दाखेरि त अरू पनि मजेदार देखिन्छ। यो सुनहरा रङमा आज चाहिँ हिमाल देख्न पाउँदाखेरि यस्तो प्रकारले देखिरहनु पाइएको छ साथीहरू। र यहाँबाट चाहिँ माछापुच्छ्रे देख्न सकिएन र यताको गाउँहरू पनि एकदमै मिठो तरिकाले अवलोकन गर्न पाइएको छ। र गाइस, यसै गरेर मैले चाहिँ यहाँको चारैतिरको दृश्यहरू अवलोकन गर्दै र यो गाउँघरको एकदमै नजारा देखाउँदै आज फेरि सानो भिडियो लिएर माझमा पस्केँ। गाइस, कस्तो लाग्छ मेरो भिडियो? यदि राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। फेरि पनि म लिएर आउनेछु यस्तै छोटो छोटो भिडियो। त thank you guys, thank you for watching.